यो पालिको जस्तो टाइटलको लागि फाइट, चाहे त्यो प्रिमियर लिगको लागि होस्, चाहे त्यो लालिगाको लागि होस्, सधैँ सधैँ देख्न पाइँदैन। किनभनेदेखि यो पालि बबाल बबाल टिम्सहरू मात्र होइन, बबाल बबाल म्यानेजर्सहरू बिच पनि भिडन्त भइरहेछ। गेम विक 6 सम्म आइसक्दाखेरि नै हामीले यो पालिको सिजन कुन डाइरेक्सनतिर जानेवाला छ र हामीले यो सिजनबाट के के एक्सपेक्ट गर्न सक्छौँ, त्यो क्लियर हुन थालिसक्यो। कुरा गरौँ प्रिमियर लिगको। त्यसै प्रिमियर लिगलाई वर्ल्डको सबैभन्दा पपुलर, सबैभन्दा बेस्ट लिग भनिँदैन? आर्सनल भर्सेस म्यान्चेस्टर सिटीको लास्ट म्याच यस्तो बबाल भएको, त्यो म्याच कुनै वर्ल्ड कप फाइनलभन्दा कम खतरनाक चाहिँ थिएन। एकतिर त्यो आर्सनलको team back to back title race हारेको थियो म्यान्चेस्टर सिटीसँग। त्यति गर्दाखेरि पनि हरेक पल्ट फाइट ब्याक गर्नको लागि आइरहेछ, गिभ अप गरेकै छैन। अर्कोतिर थियो म्यान्चेस्टर सिटीको टिम, जसले लास्टको 5-7 वर्षदेखि प्रिमियर लिगलाई डोमिनेट गरेर बसेको छ, तर एउटा सानो मिस्टेक गर्यो कि पछाडिपट्टि मौका छोप्नको लागि आर्सनल बसिरहेछ भन्ने कुरा उनीहरूलाई मजासँगले थाहा छ। दुइटै टिमले हार्नलाई अफोर्ड नै गर्न सक्दैनन्। त्यसमाथि झन् एक अर्कासँग हार्नु भनेको त झन् अफोर्डै गर्न नसक्ने कुरा भयो। दुइटै टिममा क्वालिटी म्यानेजर्सहरू छन्, दुइटै टिमको स्क्वाड डेप्थ एकदमै राम्रो छ, दुइटै टिममा क्वालिटी प्लेयर्सहरू पनि छन्। त्यही भएर एज एक्सपेक्टेड खेल पनि त्यही लेभलकै भइरहेको थियो। एकतिर एउटा म्यान्चेस्टर सिटीले एट्याकमाथि एट्याक गरिराख्दाखेरि अर्कोतिर एउटा आर्सनलले आफ्नो क्वालिटी डिफेन्स देखाइरहेको थियो। अर्कोतिर आर्सनलले काउन्टर एट्याक गर्दाखेरि उता म्यान्चेस्टर सिटीले आफ्नो अर्गनाइज्ड डिफेन्स बबाल तरिकाले देखाइरहेको थियो। दुइटै टिमले अति नै बबाल एट्याक, अति नै बबाल डिफेन्स गरिरहेको थियो। बबाल मजा आइरहेको थियो क्या म्याच हेर्नको लागि। आर्सनलले रेड कार्ड खानु गेमको एकदमै बिग टर्निङ पोइन्ट भयो, होइन? त्यो डिसिजन मलाई अलिकति चित्त चाहिँ बुझेको छैन, तर रेड कार्ड खाइसके पछाडि पनि आर्सनल ब्याक फुटमा चाहिँ डेफिनेटली गएको थिएन। कति हङ्गर छ प्लेयर्सहरूमा, कति इम्पोर्टेन्ट थियो त्यो म्याच उनीहरूको लागि भन्ने कुरा हिजोको म्याच हेर्ने बित्तिकै थाहा भइहाल्छ। र आर्टेटा कति प्यासनेट छ, back to back title race हारिसक्दाखेरि पनि उसमा कति प्यासन छ, कति हङ्गर छ त्यो ट्रफीको लागि, हिजोको म्याच हेर्ने सबैजनाले त्यो कुरा क्लियरसँगले बुझ्न सक्छ। जे होस्, म्याच ड्र भयो, तर probably match of the season definitely हामीले हेर्न पाइसक्यौँ। म्यान्चेस्टर सिटीको लागि एउटा ब्याड न्युज भनेको चाहिँ रोड्री आउट फर सिजन भयो। डिब्रुइना अलरेडी फुल्ली फिट भइसकेका छैन, त्यसमाथि अब रोड्री जस्तो क्रुसियल प्लेयर चाहिँ आउट फर सिजन हुनु भनेको चाहिँ म्यान्चेस्टर सिटीको लागि डेफिनेटली बिग प्रब्लम हुनसक्छ। जे होस्, यो पालिको प्रिमियर लिगको टाइटल रेस चाहिँ बबाल नै हुनेवाला छ, यो कुरा अलरेडी देख्न थालिसक्यो। उता लालिगामा पनि त्यही लेभलको फाइट भइरहेछ। रियल मेड्रिड र बार्सा बिच कसम हानाहान हुन्छ होला यो पालि टाइटलको लागि। सिजन सुरु हुनुभन्दा अगाडिदेखि नै फुटबलको दुनियाँमा सबैभन्दा धेरै चर्चाको विषय थियो, के एम्बापेले रियल मेड्रिड आएर केही उखाड्न सक्ला? रियल मेड्रिड जस्तो म्यासिभ फ्यान फलोइङ र हिस्ट्री बोकेको क्लबको प्रेसरलाई के एम्बापेले ह्यान्डल गर्न सक्ला? अर्को एउटा चर्चाको विषय थियो एन्ड्रिक। 40 मिलियनभन्दा बेसी पैसा तिरेर ल्याएको एउटा यङ प्लेयरले के त्यो हेभी प्राइस ट्यागलाई जस्टिफाई गराउन सक्ला? सिजनको सुरुवात नै नभइकन एन्ड्रिकको कम्पेरिजन डाइरेक्ट यमालसँग हुन थालिसकेको थियो। के यो टिमले वर्क गर्ला? के यो प्लेयर्सहरूको कम्बिनेसन हिट होला? धेरैजना बिरालो भयो भनेदेखि त मुसा मार्न सक्दैनन् है भन्ने ओपिनियन त मेरै च्यानलमा कमेन्टमा सयौँमा आइसकेको थियो। यसै पनि एकदमै स्ट्रङ टिम थियो रियल मेड्रिड। लास्ट सिजनको लालिगा विनर, लास्ट सिजनको च्याम्पियन्स लिग विनर, भिनिसियस, बेलिङ्गेम, रोड्रिगो जस्तो स्टार प्लेयरहरू अलरेडी थिए टिममा। यस्तो सेटल्ड टिममा एम्बापे र एन्ड्रिकलाई थप्नु के सही डिसिजन थियो त? च्याम्पियन्स लिग पनि सुरु भइसक्यो, लालिगाको 6th game week पनि सकिसक्यो। सो अहिले के छ त लालिगाको टिमहरूको अवस्था? आउनुहोस्, let's talk about it. सिजनको सुरुवातबाटै आगै लगाउँछ, तोडफोडै गर्छ भनेको रियल मेड्रिडले कम्पेरिटिभली एकदमै स्लो स्टार्ट गर्यो लालिगामा, तर उता एक्सपेक्टेसन चाहिँ नभएको बार्सेलोनाको टिमले धुवाधार स्टार्ट गर्दाखेरि यता रियल मेड्रिडको यस्तो इलाइट स्क्वाड एकदमै कन्फ्युज देखिरहेको थियो। उता लेवान्डोस्की, राफिनिया र यमालले तहल्का मचाउँदा यता एम्बापे, भिनिसियस, रोड्रिगो एकदमै फिक्का देखिरहेको थिए। तर एउटा कुरा यहाँ के याद गर्नुपर्छ भन्दाखेरि तपाईँले सुरुवात कस्तो गर्नुहुन्छ त्यो कुरा खासै धेरै म्याटर गर्दैन, तपाईँहरूले अन्त्य कसरी गर्नुभयो त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। यो कुरा मेस्सी फ्यान्स अथवा बार्सा फ्यान्स भन्दा मजासँगले कसले बुझेको छ होला र? अर्जेन्टिनाले वर्ल्ड कपमा साउदी अरेबियासँग हारेर वर्ल्ड कपको सुरुवात गरेको, तर लास्टमा गएर वर्ल्ड कप नै जितिदियो। सो अन्त्य कसरी हुन्छ त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। लिगको सुरुवात स्लो नै भए पनि रियल मेड्रिडले लास्टको 38वटा लालिगा म्याचमा एउटा पनि म्याच हारेको छैन। इन्ट्रेस्टिङ होइन त? अनि गेम विक 1 देखि गेम विक 6 सम्मको कम्पेयर गर्ने हो भने रियल मेड्रिडको हरेक म्याचमा प्रोग्रेस हामीले देख्न सकिरहेछौँ र प्लेयर्सहरू मजासँगले सेटल पनि भइरहेछन्।
एम्बापेले हरेक म्याचमा गोल हानिरहेछ, एम्बापे सेटल देखिन्छ। लास्ट 6 म्याचको स्ट्याट हेर्नुहुन्छ भने एम्बापेको पर्फर्मेन्स धेरै राम्रो देखिन्छ। One game at a time गर्दै बिस्तारै बिस्तारै सेटल हुँदैछ रियल मेड्रिडको टिम। हरेक म्याचमा प्रोग्रेस गर्दैछ र स्लोली ट्र्याकमा आउँदैछ। तर त्यो ट्र्याक स्र्याक भत्काउँदै तोडफोड मचाउँदै आइरहेछ बार्सिलोनाको टिम। 4-5 गोल हरेक म्याचमा हान्नु भनेको मजाक भइसक्यो यो टिमको लागि। धेरै वर्ष पछाडि जेन्युनली बार्सिलोनाले खेले जस्तो गेम खेलिरहेछ यो टिमले र साँच्चै नै खतरा नै खेलिरहेछ है। फेरि म अलरेडी एल क्लासिकोको लागि एक्साइटेड हुन थालिसकेको छु क्या। के चाहिँ हुन्छ होला योपालि एल क्लासिकोमा, आगो नै लगाउँछन् होला यार स्टेडियमभरि। लास्ट म्याचमा फेरि 5 गोल हान्यो बार्सिलोनाले, त्यो पनि अवे म्याचमा। लास्टको 3वटा म्याच गरेर 16 गोल हानिसक्यो यो टिमले। लालिगाको गोल्डन बुट रेस, लालिगाको असिस्टको रेस, सबैतिर बार्साका प्लेयर्सहरू मात्र छन् अगाडि। कसैले एक्सपेक्ट नै गरेको थिएन होला प्लेयरलाई रजिस्टर गर्न गाह्रो भइरहेको यो टिमले लालिगा नै हल्लाइदिन्छ, यसरी डोमिनेट गरेर खेल्छ होला भनेर। रियलमा एकदमै अर्गनाइज्ड, एकदमै एग्रेसिभ, एकदमै ब्यालेन्स देखिरहेछ बार्सिलोनाको team. Real Madrid already strong team छ, काम कम्पोज र कन्फिडेन्ट देखिरहेछ, बिस्तारै बिस्तारै गरेर ट्र्याकमा पनि आइरहेछ। र यता बार्सिलोना नयाँ जोस, नयाँ प्लेयर्स, नयाँ म्यानेजर सहित रियल मेड्रिडलाई टाइटलको लागि च्यालेन्ज गरिरहेछ। अनि यो सबै कुरा हेरेर हामी चाहिँ मजासँगले इन्जोय गरिरहेछौँ, होइन त? जे होस्, धेरै वर्ष पछाडि लालिगा हेर्नलाई फेरि पनि रमाइलो भइरहेछ र यो टाइटल रेस लास्टसम्म जान्छ भन्ने कुरा मलाई कुनै पनि डाउट नै छैन। आजको लागि यति नै गरौँ। See you all in the next video. Jay Nepal.